पत्रकार रूपान्तरण कोषबाट हामीले उहाँलाई नगद रु 20,000, हाम्रो दुईटा क्याटेगोरिजमा छ। हामीले 65देखि 70सम्मलाई एउटा क्याटेगोरी, 75सम्म एउटा क्याटेगोरी र त्यसदेखि माथि अर्को क्याटेगोरी दुईटा बनाएका छौँ। र दाइलाई म यहीँ उभिदिनको लागि हार्दिक आग्रह गर्दछु। साइडमा उभिदिनु होला एकमुष्ट। अहिले हामी तपाईँहरूसँग एउटा फोटो सेसन गर्नेछौँ। र म अहिले अब फेरि बोलाएँ, नाम क्रमशः बोलाएँ, यहाँहरूले सम्मानपूर्वक आइदिनु होला। आदरणीय नकुल काजीज्यू, उहाँ भद्रपुरको हुनुहुन्छ, हाम्रो अग्रज पत्रकारज्यू। उहाँ सायदै मैले देखेको छुइनँ, उहाँको स्वास्थ्य अलिकति समस्या छ, स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु म यहीँबाट। त्यसै गरी म चिन्तामणि दाहालज्यू भद्रपुर, उहाँको पनि उमेर 72 वर्ष भइसकेको छ। नकुल काजी दाईको 80 वर्ष भइसकेको छ। उहाँहरू हाम्रो ज्येष्ठ अभिभावक हुनुहुन्छ। यसै गरी मैले नेता पाठकज्यूलाई पनि मैले अगाडि बोलाएँ, उहाँलाई पनि म अगाडि बोलाउँछु। 72 वर्षको हुनुहुन्छ र उहाँको बुहारी हुनुहुन्छ भीमा पाठकज्यू, उहाँलाई कृपया अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्दछु। भीमा पाठकज्यू। यसै गरी म तारा बराल बुद्ध शान्ति आदरणीय हाम्रा अग्रज तारा बरालज्यूलाई अगाडि बोलाएँ, 71 वर्ष पुगिसक्नु भएको छ। यसै गरी मैले सिरो सान्दाई, मैले अघि नै देखेको छु, हाम्रो सञ्चारकर्मको एकजना सशक्त हस्ती सिरो सान्दाईज्यू, उहाँलाई म अगाडि बोलाउँदछु। उहाँ पनि 71 वर्ष पुगिसक्नु भएको छ, सिरो सान्दाई। यसै गरी मैले कृष्ण दाहालज्यू, उहाँलाई अगाडि स्टेजमा निम्त्याउँछु म, उहाँ पनि 71 वर्ष पुगिसक्नु भएको छ। त्यसै गरी मैले केशव आचार्य बिर्तामोड, जो हाम्रो नेपाली साहित्य सङ्गीतका ढुकढुकी पनि हुनुहुन्छ, पत्रकारहरूका एक अग्रज खम्बा हुनुहुन्छ, आदरणीय केशव आचार्यज्यू, उहाँलाई पनि अगाडि बोलाउँछु म। यसै गरी म गञ्जबहादुर दाहाल दमक, माई पश्चिम क्षेत्रका एकजना अग्रज पत्रकार, हाम्रा गुरु, हामीलाई कखरा सिकाउने अग्रज व्यक्तित्व, पूर्व सन्देश दैनिकका प्रधान सम्पादक, उहाँ 69 वर्ष पुगिसक्नु भएको छ, उहाँलाई अगाडि बोलाएँ। यसै गरी विष्णु कुमार भट्टराईज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा निम्त्याउँछु। मैले अघि देखेको जस्तो लाग्छ दाइलाई, मैले केशव आचार्य दाइलाई अगाडि बोलाइसकेको छु, मैले अगाडि बोलाइसकेको छु, कृपया उहाँलाई पनि आइदिनको लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी मैले लक्ष्मी लुइटेल, उहाँलाई पनि अगाडि बोलाएँ। कृपया प्रमुख अतिथिको बाहुलीबाट मैले अघि भने हामीले औषधि उपचार बापत उहाँहरूलाई दिने, हामीले यो सामाजिक सुरक्षा भत्ता त नभनौँ, तर हामी सञ्चारकर्मीहरूलाई केही गरौँ भनेर उपचार कोषबाट दुईटा क्याटेगोराइजमा 15,000 र नगद 20,000 आज प्रदान गर्दैछौँ। उहाँहरूले वार्षिक उपचार बापत पाउने खर्च हो र उहाँहरूलाई म स्टेजमै एकछिन रहन आग्रह गर्छु। मैले नाम लिइरहेको छु। त्यसै गरी चन्द्र भण्डारीज्यू, जो झापाली पत्रकारका एकजना हस्ती खम्बा, उहाँलाई पनि म स्टेजमा बोलाउँछु। उहाँ 67 वर्षको हुनुभएको छ। ब्रोडकास्टिङ मिडियाका पूर्व क्षेत्रका अग्रज, कञ्चनजङ्घा एफएम उहाँको योगदान हो, हामी बिर्सन सक्दैनौँ। त्यसै गरी लक्ष्मण ढकालज्यू, उहाँलाई पनि अगाडि बोलाएँ मैले, 67 वर्ष हुनुहुन्छ, कृपया अगाडि निम्त्याउँछु म। त्यसै गरी मैले लेखनाथ भट्टराईज्यू अर्जुन धाराको हुनुहुन्छ, उहाँलाई पनि मैले स्टेज अगाडि बोलाएँ। लेखनाथ भट्टराईज्यू साहित्य पत्रकारिता क्षेत्रमा उहाँको विशिष्ट योगदान रहेको छ। यसै गरी म चुडामणि वशिष्ठज्यू, उहाँ 66 वर्षको हुनुहुन्छ, कृपया भद्रपुरबाट हुनुहुन्छ, यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला कृपया। त्यसै गरी म लेखनाथ परदेशीज्यू हल्दीबारीबाट हुनुहुन्छ, उहाँ 66 नै पुग्नुभयो, 66 वर्ष। हाम्रो अग्रजहरूलाई म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी म लीला बरालज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। हाम्रा पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ महासङ्घका, मैले देखेको थिएँ अघि दाई आदरणीय लीला बरालज्यू, उहाँ पनि 65 वर्ष पुगिसक्नु भएको छ। त्यसै गरी गोपाल गिरीज्यू भद्रपुर, उहाँलाई म निम्त्याउँछु, जसले यसपालि हाम्रो झापा पत्रकार महासङ्घ झापा शाखालाई ठुलो गुण पनि लाउनु भएको छ, एउटा पुस्तक प्रकाशनको सम्पादक भएर र अहोरात्र खटेर आदरणीय अग्रज पत्रकार गोपाल गिरीज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। हामीले हिँडेको बाटो भुल्नु हुँदैन, टेकेको माटो भुल्नु हुँदैन। वास्तवमा हाम्रो अग्रजहरूले देखाएको बाटोबाटै आज हामी यो डिजिटल युगमा छौँ।
अब सायदै मैले छुटाइन होला, यदि यो हाम्रो समितिले कतै 65 वर्ष पुगेर छुटेका हाम्रो अग्रज अभिभावकहरूको नाम मिस गर्यौँ भने त्यो जिम्मेवारी अर्को समितिले लिनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामीले अग्रजहरूलाई सम्मान होइन, हामीले अग्रजहरूलाई यो एउटा माया उहाँहरूले दिएको हामीलाई एउटा प्रेरणाको एउटा सानो अंश मात्र, हामीले उहाँहरूलाई सानो अंश मात्र फर्काएका छौँ। उहाँहरूको योगदानले झापाली पत्रकारिता वास्तवमा 2010 सालदेखि केटो पत्रकारितादेखि अहिलेसम्म हामी 158वटा जिल्ला प्रशासनमा दर्ता भएका पत्रिकाहरूको श्रेयसम्म उहाँहरूको हो। र यसलाई अलिकति व्यवस्थित बनाइदिन म उहाँहरूलाई नै मिलिदिन आग्रह गर्छु। कृपया उहाँहरूलाई आग्रह गर्दछु र जति सक्दो यसलाई सबैको अनुहार नछुटोस् कृपया। मैले अघि पनि भने हाम्रो अग्रजहरू जसले हामीलाई एउटा यो अहिलेको पत्रकारिता one click thousand places blinking in this nowadays, in this period, in this time. So we are very proud your contribution, your
लाग्दैछ सर आजको अधिवेशन?
धन्यवाद आदरणीय साथी चन्द्र भण्डारीज्यू। मैले यहाँ धेरै भूमिका बाँधिनँ, हामीसँग कार्यक्रम अलिक छन् तर समय अलिक प्याक छ।
बधाई दिनु उहाँलाई, बधाई दिनु, दिइहाल्नु न बधाई।
प्रमुख अतिथिज्यूको पनि एकदमै उहाँहरूको मलाई।
बधाई दिनु भनेको तपाईँले दिनु गणेश।